भाइ बहिनीहरू, आजको यस भिडियोमा हामीहरू अल्जेब्राबाट सोधिने प्रश्न, तपाईको बोर्ड इक्जाममा सोधिने प्रश्नहरू हेरिरहेका छौँ। तपाईको प्रश्न नम्बर 8, 9, तपाईको अनि 10, यी प्रश्नहरू तपाईको अल्जेब्राबाट सोधिने गर्छ भाइ बहिनी, ठिक छ। त भाइ बहिनीहरू, हामीहरू पहिलो प्रश्न तपाईको कहाँबाट सोधिन्छ? सिक्वेन्स एन्ड सिरिज हैन, तपाईहरुले पढ्नु भएको होला। सिक्वेन्स एन्ड सिरिजबाट तपाईको अल्जेब्राबाट सोधिने प्रश्न मैले यहाँ लिएको पनि छु, ठिक छ। यो सबै प्रश्नहरू तपाईको अहिलेको हालसालैको चाहिँ 2022 सालको चाहिँ प्री बोर्डमा सोधिसकेका प्रश्नहरू हुन् भाइ बहिनी, ठिक छ। ल आउनुहोस् त सिक्वेन्स एन्ड सिरिजबाट सोधिएको प्रश्नलाई, पहिलो प्रश्नलाई हेर्छौँ हामीहरू यहाँनिर, ठिक छ। त पहिलो प्रश्न यहाँ छ, 8 भन्ने लिएको छु। के भनिएको छ हेर्नुहोस् त, ओजस्वी हैन, ओजस्वी भन्छ। ओजस्वीले छोरीको खुत्रुकेमा अघिल्लो दिनको तेब्बर हुने गरी रकम जम्मा गरिछिन् गरे हैन। भनेको यहाँनिर चाहिँ कुनै एउटा सिक्वेन्समा चाहिँ जम्मा गरिरहेछ पैसा हैन खुत्रुकेमा, ठिक छ। त कुन सिक्वेन्स हो तपाईँले बताउनु होला, तपाईँको थाहा छ। भन्न खोजेको आज जस्तै तपाईँको मानौ 20 रुपियाँ जम्मा गर्नुभयो भने त अर्को दिन उसले कति जम्मा गर्छ अरे आफ्नो छोरीको खुत्रुकेमा? ल भन्नुहोस् त कति गर्नु पर्ला होला, कमेन्टमा लेख्नुहोस् त। तेब्बर हुने गरी भनेको, तेब्बर भनेको 3 गुणा भनेको मानव उसले चाहिँ 10 रुपियाँ जम्मा गरेको छ भने कति हुने भयो 30। यहाँ पनि दिएको पनि छ, तपाईँलाई टेबल पनि दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ 10 रुपियाँ जम्मा गरेको छ भने अर्को दिन कति गरेछ, 30 गरेछ। फेरि 30को तेब्बर 3 टाइम्स भन्न खोजेको, 3 टाइम्स भन्न खोजेको, तेब्बर भनेको 3 टाइम्स है, ठिक छ। त त्यसरी नै त्यो क्रम बढिरहेको छ र हामीलाई यहाँ टेबल पनि दिएको छ। यो प्रक्रिया चाहिँ कस्तो हो भने तपाईँको खुत्रुकेमा पैसा जम्मा गर्ने एउटा प्रोसेस छ। यो प्रोसेस, यो तरिकाबाट चाहिँ आफ्नो छोरी भने कसको छोरी त, ओजस्वीको छोरीको आफ्नो खुर्ते, उसको छोरीको खुत्रुकेमा उसले पैसा जम्मा गरिदिरहेछ, ठिक छ। ल यो कुराहरू छ। र प्रश्न नम्बर जान्छौँ हामी पहिलो ए नम्बरमा के सोधेको छ हेर्नुहोस् त। पहिलो प्रश्नमा ए केमा सोधेको छ भने is the sequence made by the amount Ojasvi deposit in her daughter's piggy bank खुत्रुके arithmetic or geometric भनेको छ। अब यो जेमेट्रिक हो कि अर्थमेटिक हो भनेर तपाईँ सोधिएको छ हैन, ठिक छ। त अब यहाँ क्लियर छ कुराकानी है, कुरा क्लियर कस्तो छ भने पैसा कसरी जम्मा गरिरहेको छ, सुरुको पैसा जति जम्मा गरिन्छ त्यसको ठ्याक्क 3 टाइम्स गरेर जम्मा गरिँदैछ। भनेपछि भनेको प्रत्येक अर्को दिन चाहिँ जम्मा गर्ने प्रक्रिया कसरी गरिरहेको छ, 3 गुणा, भनेको 3 गुणा, 2 गुणा, 4 गुणा यस्तो आउँछ भने त्यस्तो कुरालाई हामी के भन्छौँ, ज्योमेट्री सिक्वेन्स भन्छौँ हैन। जब कुनै सिक्वेन्स चाहिँ केही टाइम्सबाट अगाडि बढ्दैछ, प्रत्येक अर्को सिक्वेन्स चाहिँ मतलब प्रत्येक चाहिँ टर्म्स चाहिँ पहिलो टर्मभन्दा अर्को टर्म चाहिँ केही टाइम्सले चाहिँ के छ, ग्रेटर छ भनेपछि यसको मतलब तपाईँले के बुझ्नु पर्यो भने त्यो सिक्वेन्स चाहिँ कस्तो सिक्वेन्स हो, ज्योमेट्री सिक्वेन्स हो। हो केही जोडेर चाहिँ हैन, पहिलो टर्म एउटा छ, अरू दोस्रो टर्म निकाल्नलाई केही जोड्नुपर्छ या केही घटाउनुपर्छ भने त्यस्तोलाई हामी के भन्छौँ, अर्थमेटिक सिक्वेन्स भन्छौँ। तर के छ, पहिलोमा एउटा छ, त्यसपछिको अर्को दोस्रो चाहिँ टर्म निकाल्नु पर्यो भने यदि हामीले चाहिँ त्यहाँ केही चिज मल्टिप्लाई गर्नुपर्ने हुन्छ या डिभाइड गर्नुपर्ने हुन्छ भने त्यस्तो सिक्वेन्सलाई हामी के भन्छौँ, ज्योमेट्रिक सिक्वेन्स भन्छौँ। तर यहाँनिर हेर्नुहोस् त के गर्नु परेको छ, यहाँनिर तपाईँको मल्टिप्लाई गर्नु परेको छैन, किनभने पहिलो सिक्वेन्स, पहिलो टर्म, यो सिक्वेन्सको पहिलो टर्ममा चाहिँ 10 छ, 10मा तपाईँले 3 मल्टिप्लाई गऱ्यो भने 30 आइरहेको छ, 30मा तपाईँले 3 मल्टिप्लाई गऱ्यो भने 90 आउँदैछ, 90मा तपाईँले चाहिँ 3 मल्टिप्लाई गर्दाखेरि तपाईँ कति हुन्छ, 270 आइरहेको छ। यसरी चाहिँ बढिरहेको छ अगाडि, ठिक छ। भनेको 3 3 टाइम चाहिँ 3-3 गुणा चाहिँ त्योभन्दा अघिल्लो टर्ममा चाहिँ मल्टिप्लाई गरेर तपाईँको के भइरहेको छ, सिक्वेन्स अगाडि बढिरहेको छ। त्यसको मतलब के बुझ्नु पर्यो भने यो सिक्वेन्स अरू केही होइन, यो सिक्वेन्स चाहिँ तपाईँको के हो, ज्योमेट्रिक सिक्वेन्स हो भनेर बुझ्नु पर्यो, ठिक छ। ल पहिलो उत्तर लेखिहाल्छौँ हामीहरू। ल है त प्रश्न नम्बर एमा जान्छौँ। प्रश्न नम्बर ए को प्रश्नमा के भनिएको छ गरे, हामीलाई चाहिँ के कुन सिक्वेन्स हो भनेर सोधिएको थियो, हामी लेख्न सकिहाल्छौँ के सिक्वेन्स हो गरे, यो ज्योमेट्रिक सिक्वेन्स हो है, ठिक छ। अब किन हो भन्ने कारण पनि हामी लेख्छौँ। अब यो चाहिँ के हो त तपाईँको, यो चाहिँ तपाईँको ज्योमेट्रिक है, कस्तो सिक्वेन्स हो गरे, ज्योमेट्रिक सिक्वेन्स हो। यो कस्तो सिक्वेन्स हो, यो ज्योमेट्रिक सिक्वेन्स हो है, ठिक छ। ज्योमेट्रिक सिक्वेन्स हो। किन हो ज्योमेट्रिक सिक्वेन्स भन्दाखेरि किनभने since each term is obtained by multiplying, each term is obtained by multiplying the previous, multiplying the previous term by a constant number हैन। त्यो कन्स्टेन्ट नम्बर के हो? 3 हैन। By multiplying constant number 3 हैन। किन यो सिक्वेन्स ज्योमेट्रिक सिक्वेन्स हो? किनभने each term is obtained by multiplying the previous term by a constant term that is 3 हैन। 3 मल्टिप्लाई गरेर गर्नुपर्छ हैन। किनभने हामी यहाँबाट पनि थाहा पाउन सक्छौँ कमन डिफरेन्स कति आइरहेको छ हाम्रो, जसलाई हामी जुन भन्दैछौँ 3 टाइम्स भन्छौँ नि, यो 3 टाइम्स अरू केही होइन, यो खासमा के हो हाम्रो चाहिँ फर्मुलाको लागि चाहिँ फर्मुला त्यो आर भन्छौँ नि, कमन रेसियो हो। यो चाहिँ कसरी आउँछ भने 30 डिभाइड बाई 10 गऱ्यो भने कति आउँछ? 3 आउँछ नि। हो, यही 3 चाहिँ तपाईँको के हो? कमन रेसियो भन्छौँ है हामीहरू, पछि गएर हामी हेर्छौँ, ठिक छ। बी नम्बरमा नि हामीहरू हेर्छौँ यो प्रश्न। ओके, सो बी नम्बर के सोधेको छ? बी नम्बर जाउँ है। प्रश्न नम्बर बीमा के सोधेको छ हेर्नुहोस् त। बीमा भनिएको छ यदि यही क्रममा रकम जम्मा गर्दै जाने हो भने दशौं दिनसम्म खुत्रुकेमा कति रकम जम्मा हुन्छ भनेको छ हैन। यस्तै वेमा चाहिँ तपाईँको त्यो चाहिँ महिलाले चाहिँ हैन, जुन चाहिँ ओजस्वी छ नि, ओजस्वीले चाहिँ आफ्नो छोरीको चाहिँ खुत्रुकेमा यही अनुसारले चाहिँ पैसा जम्मा गर्दै जाने हुन् भने दशौं दिनसम्म पुग्दाखेरि चाहिँ उनले चाहिँ कति पैसा जम्मा गर्छिन् होला त भनेर सोधेको छ हामीलाई, ठिक छ। भनेको तपाईँले दशौं दिनसम्मको भनेको दशौं दिनसम्मको भनेको तपाईँले एस 10 निकाल्नु पर्यो, भनेको सम अफ 10 डेज, दशौं दिन 10 दिनसम्मको पैसा जम्मा गरे कति गर्ला त? सबै एक दिनको, दुई दिनको, तिन दिनको, चार दिनको गर्दै गर्दै 10 दिनसम्मको जम्मा गरेको पैसा तपाईँले जोड्नु पर्यो यहाँ। अब यहाँ जोडेर बनाउने होइन, हामीले फर्मुला युज गर्नुपर्छ यहाँनिर होइन। तपाईँलाई थाहा छ ज्योमेट्रिक सिक्वेन्समा सम निकाल्ने फर्मुला युज गर्नु पर्यो यहाँनिर है। सम निकाल्ने फर्मुला के हुन्छ भन्नुहोस् त? तपाईँलाई को कोलाई थाहा छ सबै सम निकाल्ने फर्मुला के हो भन्नुहोस् त? थाहा छ तपाईँलाई? थाहा छ भने कमेन्टमा लेख्नुहोस् त के हो त भन्नुहोस् त। यहाँ हामीले के गर्ने हो गरे दशौं दिनसम्मको हामीले सम निकाल्ने हो है। दशौं दिनसम्म हाम्रो 10th डेको सम चाहिँ कति हुन्छ ज्योमेट्रिक सिक्वेन्समा है, के हुन्छ त्यो निकाल्नु पर्ने हो। त्यो निक्ल्यो भने तपाईँको यहाँ थाहा हुन्छ कि तपाईँको ओजस्वीले चाहिँ आफ्नो छोरीको खुत्रुकेमा चाहिँ 10 दिनमा चाहिँ दशौं दिनसम्म पुग्दासम्म कति पैसा जम्मा गरेकी रहेछन् भन्ने कुरा हामीलाई थाहा हुन्छ है, ठिक छ। त हामी सोल्युसन लेखिहालेँ। हामीले अब यान बराबर कति लिँदैछौँ हामीहरू? अब कमन रेसियो त तपाईँले भर्खर यहाँ माथि निकालिहाल्नु, त्यही पनि हामी लेख्छु, यहाँ लेख्छु here common ratio के छ गरे, common ratio R equals to तपाईँको common ratio R equals to कति छ तपाईँको 3 छ होइन। Common ratio R equals to 3 छ। त्यसै गरेर तपाईँको फर्स्ट टर्म, अब फर्स्ट टर्म हेर्नु पऱ्यो भने कति छ हामीसँग फर्स्ट टर्म? फर्मुलामा हाल्दाखेरि फर्स्ट टर्म पनि चाहिन्छ। फर्स्ट टर्म तपाईँको छ, फर्स्ट टर्म ए इक्वल्स टु तपाईँको कति छ? फर्स्ट टर्म ए इक्वल्स तपाईँको 10 छ होइन। फर्स्ट टर्म तपाईँको ए इक्वल्स टु 10 छ। त्यसै गरेर तपाईँको कति नम्बर भने कति दिनसम्मको निकाल्नु पर्यो? 10 दिनको। 10 दिन भनेको नम्बर अफ टर्म होइन, नम्बर अफ टर्म भन्नु पर्यो होइन। नम्बर अफ टर्म भनेको यान, नम्बर अफ टर्म भनेको यान हो, यान भनेको तपाईँको यहाँ 10 हुन्छ, ठिक छ हो। र number of n, number of term n होइन, यान भनेको खास भने 10 दिनसम्म भन्न खोजेँ। नम्बर अफ यान भनेको नम्बर अफ टर्म भनेको अरू केही होइन, कति दिनसम्मको जोड्नु आएको भन्न खोजेँ। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ, छैटौँ, सातौँ, आठौँ होइन, नौ, दसौँ दिनसम्म जोड्नु पऱ्यो। त्यसैले 10 10 भन्नु पऱ्यो, ठिक छ यहाँनिर। अब हामी युज गर्छौँ फर्मुला। We know SN, त एसएन बराबर के हुन्छ अरे फर्मुला भन्नुहोस् त। SN equals to A into R to the power n minus 1 upon R minus 1 हुन्छ फर्मुला, ठिक छ, हो कि होइन भन्नुहोस् त? हो नि है। त एस 10 इक्वल्स टु के हुने भयो तपाईँको 10 इन्टु 3 को पावर, अब किन कमन रेसियो 3 आएको छ भर्खरै होइन, कमन रेसियो निकाल्यो 3 छ, 3 को पावर कति हुने भयो? एन भनेको 10 छ, 10 राख्नु पर्यो, माइनस 1 अपन अनि आर माइनस 1 भनेको 3 माइनस 1, ठिक छ। त यसलाई सल्भ गरौँ हामीहरू, कति पाउँछौँ हामीले? त 10 बाहिरको लेख्यौँ र 3 को पावर 10 गर्नुहोस् त, क्यालकुलेटरमा हाल्नुहोस् त कति आउँछ। मेरो क्यालकुलेटरमा तपाईँको कति आउँदैछ? 59049 आउँदैछ, माइनस 1 अपन 2, ठिक छ। त यहाँबाट तपाईँ कति आउने भयो? एस 10 निकाल्दाखेरि एस 10 इक्वल्स टु कति आउने भयो तपाईँको? 10 इन्टु होइन 10 इन्टु माइनस 1 गर्दाखेरि तपाईँको हुन्छ 59048 हुन्छ, डिभाइड बाई 2 गर्नु होला। एस 10 बराबर तपाईँको यहाँबाट आउँछ, माथि डिभाइड गर्दा 2 1 जा 2, 2 5 जा 10 हुने भयो, 5 इन्टु तपाईँको 59048, ठिक छ। ल त तपाईँको कति हुने भयो यहाँबाट हेर्नुहोस् त, एस 10, देयरफोर एस 10 भनेको 10 दिनसम्म जम्मा गरेको पैसा कति हुँदो रहेछ हेर्नुहोस् है, मल्टिप्लाई गर्नुहोस्, यो हुन्छ तपाईँको आरएस 2,95,240 आइरहेको छ। ल हेर्नुहोस् त कति आइरहेको छ, 2,95,240 रुपियाँ आइरहेको छ। ल हेर्नुहोस् त कति जम्मा गरेकी रहेछन् उनले। त ओजस्वीले चाहिँ आफ्नो छोरीको खुत्रुकेमा 10 दिनसम्म उनले चाहिँ पैसा जम्मा गरिन् भने टोटल उनले कति जम्मा गर्छिन् गरे 2,95,240 रुपियाँ। थुप्रो पैसा जम्मा गर्दैछ होइन, हो कि हेर्नुहोस् त, यो त धेरै थुप्रो पैसा होइन र, हो नि है, ठिक छ। त दसौँ दिनसम्म उनले चाहिँ पैसा जम्मा गरिन् भने तपाईँको यति रुपियाँ पुग्दो रहेछ होइन, कति चाँडै पुग्यो होइन। भनेपछि उनले कतिको स्टार्ट गरेको छिन्, 10 रुपियाँको दरले स्टार्ट गरेकी छिन् होइन, र दसौँ दिनसम्म जम्मा गर्यो भने त अभियसली पुग्न सक्छ यति होइन, ठिक छ। त पाँचौँ दिनमा त 810 रुपियाँ भइरहेको छ भने हाम्रो खासमा के हो भने 810 त पाँचौँ दिनमा 810 रुपियाँ उसले जम्मा गरेकी हुन्, तर हामीले त के गरेको छौँ यहाँ पुरै जोड्न लाग्छौँ नि त, पहिलो दिनको पनि जोड्नु पऱ्यो, दोस्रो दिन पनि जोड्नु पऱ्यो, तेस्रो दिनको पनि जोड्नु पऱ्यो, चौथो दिन त 270 रुपियाँ खुत्रीमा हालेकी छिन्, पाँचौँ दिनमा चाहिँ 810 रुपियाँ खुत्रीमा हालिन्। यसरी हाल्दै जाँदाखेरि त 10 दिनसम्म त थुप्रो एमाउन्ट हाल्दै रहेछन् होइन। 10 दिनमा कति हाल्छिन् त्यो त हामीले यहाँ पत्ता लगाएका छैनौँ, तर 10 दिनसम्म चाहिँ सबै अमाउन्टलाई जोड्ने हो भने हाम्रो कति पुग्छ गरे 2,95,000 होइन 240 रुपियाँ हो, ठिक छ। ल त यो कुरा थियो तपाईँको ओजस्वीले चाहिँ उसको 10 दिनसम्म चाहिँ आफ्नो छोरीको खुत्रीमा चाहिँ टोटल कति पैसा जम्मा गरेको रहेछ भन्दाखेरि हामीले निकाल्यौँ, ठिक छ। ल कुरा पक्कै पनि बुझ्नुभयो होला। आउनुहोस् अगाडिमा बढाउँ, अरू प्रश्न नम्बर सीमा जान्छु। प्रश्न नम्बर सीमा के भनेको छ हेर्नुहोस् त। प्रश्न नम्बर सीमा भनेको छ तपाईँलाई माथिकै अनुक्रम अनुसार रकम जम्मा गर्ने हो भने खुत्रुकेमा रु कति छ हेर्नुहोस् त, 26,50,000, 26,50,000 भनेको 26,50,000 पुर्याउन दसौँ दिन पछि थप 2 दिन भए पुग्ला कारणसहित लेख्नुहोस् भन्छ। अब हेर्नुहोस् है, अब दसौँ दिनसम्म त कति जम्मा गरेको हामीले निकालिसकेका छौँ। 10 दिनसम्म कति जम्मा गरेको अरे 2,95,240 रुपियाँ जम्मा गरेकी छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ होइन। तर अब उसले के कति जम्मा गर्न खोजिरहेका छन्, अब त्यो खुत्रिकेमा चाहिँ 26,50,000, 26,50,000 रुपियाँ जम्मा गर्नको लागि अब चाहिँ 10 दिन जम्मा गरिसकेपछि फेरि चाहिँ 2 दिन अझै जम्मा गरेपछि त्यो 26,50,000 रुपियाँ पुग्ला कि नपुग्ला त्यो खुत्रुकेमा टोटल जोड्दाखेरि थप 2 दिन अब अझै जम्मा गर्यो भने 26,50,000 पुग्छ कि पुग्दैन भनेर सोधेको छ हामीलाई। अब पुग्छ कि पुग्दैन भनेर त तपाईँले के गर्नु पर्यो, अब 12 दिनको टोटल 12 डेजको तपाईँले के निकाल्नु पर्यो, सम निकाल्नु पर्यो होइन, हो कि होइन भन्नुहोस् त। 12 डेजको तपाईँले सम निकाल्नु भयो र त्यो 12 डेजको सम चाहिँ तपाईँको के भयो, ग्रेटर आयो या इक्वल्स टु 26,50,000 आयो भने यसको मतलब थप 2 दिन चाहिँ इनफ हुन्छ। 10 दिनपछि चाहिँ थप 2 दिन अझै जम्मा गरेपछि चाहिँ 26,50,000 रुपियाँ जम्मा गर्न चाहिँ पर्याप्त हुन्छ भनेर थप थाहा हुने भयो। अन्यथा यदि कम आयो भने पुग्दैन भन्नु पर्यो होइन, ठिक छ। ल सी नम्बर जान्छौँ हामीहरू है, ठिक छ। सी नम्बर के गर्ने हो गरे हामीले, सी नम्बरमा हामीले चाहिँ के गर्नुपर्ने छ, सोलुसन। अब हामीले सुरुमा हामीले के निकाल्नु पर्यो गरे, हामीले निकाल्नु पर्यो सम अफ 12 डेज होइन, सम अफ 12 डेज निकाल्नु पर्यो। Solution here the number of term भनेर कति लिनु पर्ला त, 10 त्यो हुनु पर्यो, 10 त्यो लिनु पर्यो तपाईँको, प्लस 2 दिन त्यो जोड्नु पर्यो होइन। त नम्बर अफ टर्म्स कति लिनु पर्ला त हामीले यहाँनिर, यानि कस तपाईँले 10 प्लस 2 लिनु पर्ला होइन। 10 दिन पहिला त्यो भइहाल्यो अनि प्लस 2 दिन 12 दिन 12 डेज भयो होइन। त 12 डेजको तपाईँले के निकाल्नु पर्यो, अब सम निकाल्नु पर्यो। त 12 डेजको सम निकाल्नलाई तपाईँलाई फर्मुला थाहै छ, एस 12 बराबर के हुन्छ अरे 10 3 को पावर 12 माइनस 1 डिभाइड बाई 3 माइनस 1 होइन। यो तपाईँको समको फर्मुला हो, ठिक छ। ज्योमेट्रिक सिक्वेन्समा चाहिँ सम निकाल्ने फर्मुला यो हुन्छ होइन। मैले यहाँ तपाईँको डाइरेक्ट लेखेको छु, तपाईँलाई मैले माथि पनि लेखिसकेको छु, तपाईँले त्यहाँबाट बुझ्नु होला, ठिक छ। त हामी के आउँछ त यहाँ भन्दाखेरि 10 बाहिर छँदैछ र 3 को पावर 12 गर्दाखेरि तपाईँले क्यालकुलेटरमा गर्नु होला। मेरो क्यालकुलेटरमा आउँदैछ 531441 आइरहेको छ, माइनस 1 डिभाइड बाई 2। त यो हुन्छ तपाईँको 5 1 2 1 जा 2, 2 5 जा 10, 5 इन्टु अब यो माइनस 1 गर्दाखेरि तपाईँको कति आउँछ यहाँनिर, तपाईँको यहाँ आउँदैछ 531440 आउँदैछ। त यसलाई मल्टिप्लाई गर्दाखेरि तपाईँको आउँछ यहाँनिर टोटल 26,57,200 हो। तपाईँलाई चाहिएको कति रकम हो? 26,50,000 चाहिएको, तर यो बढी आयो। यसको मतलब तपाईँको के हुँदैछ? यसको मतलब हामीलाई चाहिँ 2 दिन के हुँदो रहेछ, इनफ हुँदो रहेछ भन्ने कुरा बुझ्यौँ यहाँबाट, भयो कि भएन भने त यो चाहिँ के हो त? It is greater than के हो? It is greater than के हुन्छ भने it is greater than RS 26,50,000 होइन। 26,50,000 भन्दा यो धेरै हो कि होइन भन्नुहोस् त? हो नि होइन। यसको मतलब हामीले के बुझ्ने भयो भने त हामीले के लेख्नु पर्ने भयो? Yes it will be enough, it will be enough, it will be enough, it will be enough. यसले पर्याप्त हुन्छ, 2 दिन पर्याप्त हुँदो रहेछ भन्ने कुरा बुझ्यो यहाँबाट होइन। त सिन्स किन त भन्दाखेरि किन since total sum after 12 days, 12 दिनको सम कति आएको छ हामीलाई? हामीलाई आएको छ RS 26,57,200 आएको छ, जो चाहिँ के हो त? Is greater than the required amount होइन। जो चाहिँ के हो त हामीलाई आवश्यकता परेको रकमभन्दा ठुलो धेरै हो। हाम्रो आवश्यकता रकम कति हो? RS 26,50,000 हो, हो कि होइन भन्नुहोस् त? हो नि होइन, ठिक छ। त हामीलाई चाहिँ 10 दिनपछि चाहिँ 2 दिन थप अझै हामीले चाहिँ पैसा जम्मा गऱ्यौँ भने या तपाईँको ओजेस्वीले जम्मा गरिन् भने उसले चाहिँ 26,50,000 रुपियाँ पर्याप्त रूपले जम्मा गर्न सक्दैछन् भन्ने कुरा यहाँबाट हामीले थाहा पायौँ भाइ बहिनी, ठिक छ। त भाइ बहिनी तपाईँको यो क्वेसन थियो तपाईँको सिक्वेन्स एन्ड सिरिजबाट हामीले यो गऱ्यौँ। क्वेसन नम्बर 8 मा सोध्छ तपाईँको, ठिक छ। ल कति कति मार्क्समा सोध्छ तपाईँलाई मैले यहाँ लेखेको हुन्छु होइन। तपाईँको टोटल मार्क्स तपाईँको यहाँ 5 मार्क्समा सोध्दो रहेछ भन्ने कुरा यहाँबाट बुझ्नु होला, तपाईँले क्वेसन हेर्न सक्नुहुन्छ। अर्को क्वेसनमा जान्छौँ हामीहरू, यही अल्जेब्राबाट सोधिएको प्रश्न क्वेसन नम्बर 9 मा, प्रश्न नम्बर 9 मा सोधिने प्रश्न छ। यो प्रश्न तपाईँ कहाँबाट रहेको छ भन्नुहोस् त, तपाईँलाई थाहा छ भने त कमेन्टमा लेख्नु होला, ठिक छ। यो प्रश्न रहेको छ तपाईँको क्वाड्रेटिक इक्वेसनबाट रहेको छ, ठिक छ। यो प्रश्न कहाँबाट रहेको छ? क्वाड्रेटिक इक्वेसनबाट रहेको छ। त धेरै सजिलो प्रश्न छ यो पनि, ठिक छ। यहाँ के के भनिएको छ त्यही अनुसारले हामी जान्छौँ है त। हेर्नुहोस् त के भनेको छ, एउटा आयतकार खेतको लम्बाइ चौडाइ दोब्बर छ र त्यसको क्षेत्रफल 200 वर्ग मिटर छ गरे। The length of a rectangular field is twice the width and its area is 200 square meter. अब यहाँनिर हामीलाई केही कुराहरू चाहिँ कन्डिसनहरू दिएको छ। त्यो कन्डिसन के दिएको छ म तपाईँलाई यहाँ भनिदिन्छु, लेखिहालेँ है त मैले सोल्युसन। के भनिएको छ अरे हामीलाई चाहिँ के दिएको छ, एरिया दिएको छ र सबैभन्दा पहिला त एरिया कति दिएको छ, 200 मिटर स्क्वायर दिएको छ भने, अनि लेन्थ र तपाईँको लेन्थ र वाइड्थ, वाइड्थ भनेको ब्रिथ भनौँ होइन, लेन्थ। अब हामीसँग कस्तो चाहिँ जमिन छ त्यो पहिला बुझौँ। जमिन चाहिँ एउटा रेक्टेङ्गल सेपको जमिन छ अरे होइन, ठिक छ। कस्तो सेपको जमिन छ अरे, रेक्टेङ्गल सेपको जमिन छ जसको एरिया चाहिँ कति छ अरे, एरिया चाहिँ 200 मिटर स्क्वायर छ अरे र त्यसको एरिया र लेन्थको ए मतलब सरी एरिया भन्छु के अरे, लेन्थ र ब्रिथको चाहिँ रिलेसन कस्तो छ अरे, यदि लेन्थ चाहिँ के यदि ब्रिथ चाहिँ यसरी ब्रिथ चाहिँ तपाईँको चाहिँ यदि ब्रिथ चाहिँ बी भइदिने हो या ब्रिथ चाहिँ एक्स हुने हो भने लेन्थ चाहिँ कति हुनुपर्छ अरे, ट्वाइस भनेको छ। ट्वाइस भनेको कति, 2 टाइम्स, त 2x हुनुपर्छ भन्छ होइन। यदि तपाईँको ब्रिथ वाइड चाहिँ तपाईँ ब्रिथ या वाइड भनौँ एउटै कुरा हो, यदि ब्रिथ चाहिँ तपाईँको एक्स छ भने त्यो ल्यान्डको भने त लेन्थ चाहिँ कति हुनुपर्छ अरे, 2x हुनुपर्छ भन्दैछ यसले, ठिक छ। यसरी यो कुराहरू कन्डिसनहरू दिएको छ तपाईँलाई, ठिक छ। म यहाँ लेखिहाल्छु है त। पहिलो हामीलाई के दिएको छ, एरिया दिएको छ। एरिया कति दिएको छ हामीलाई, 200 मिटर स्क्वायर दिएको छ होइन। एरिया तपाईँलाई 200 मिटर स्क्वायर दिएको छ। त्यसै गरेर तपाईँलाई लेन्थ र ब्रिथको कुरा हामीलाई चाहिँ यहाँ चाहिँ के दिएको छ, कन्डिसन दिएको छ, सिचुएसन दिएको छ। अब त्यसैले हामी के गर्छौँ भने ब्रिथलाई let breadth or width, width भन्नु र ब्रेथ भन्नु एउटै कुरा हो है, तपाईँहरू बुझ्नु होला। यदि मैले ब्रेथलाई चाहिँ एक्स भने त्यसो भए त मैले चाहिँ लेन्थलाई के लेख्नु पर्ला त, according to question length equals to के लेख्नु पर्ला, मैले लेन्थ एल इक्वल्स टु मैले तपाईँले के लेख्नु पर्ला, 2x लेख्नु पर्ला होइन। होइन त्यही छ नि हाम्रो सिचुएसन, यो सिनारियो त्यही त छ हाम्रो। एउटा रेक्टेङ्गुलर चाहिँ आयतकार जमिन छ अरे, एउटा रेक्टेङ्गुलर फिल्ड छ, त्यो जमिनको चाहिँ लेन्थ र ब्रिथको रिलेसन कस्तो छ, यदि ब्रिथ चाहिँ एक्स भयो भने लेन्थ चाहिँ कति हुनुपर्छ भन्दैछ, 2x हुनुपर्छ भनेको छ। र तपाईँलाई एरिया पनि दिएको छ, एरिया तपाईँको 200 मिटर स्क्वायर दिएको छ। ल अब यो कुराहरू दिएको छ। अब हामी प्रश्न नम्बर ए बाट बी नम्बर सी नम्बर गर्दै जान्छौँ, अगाडि बढ्छौँ है, ठिक छ। ल प्रश्न नम्बर एमा के भनेको छ? Write the standard form the quadratic equation भन्छ। अब यो क्वाड्रेटिक इक्वेसनबाट यो क्वेसन रहेको छ भने पक्कै पनि तपाईँलाई चाहिँ स्ट्यान्डर्ड फर्ममा क्वाड्रेटिक इक्वेसन लेख भनेर भनेको छ तपाईँलाई, होइन? त अब स्ट्यान्डर्ड फर्ममा क्वाड्रेटिक इक्वेसन के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ छैन? म भनिदिन्छु है तपाईँलाई, हो थाहा छैन भने तपाईँलाई बताइदिन्छु। कुनै पनि क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म कस्तो लेखिन्छ गरेर हेर्नुहोस् है। अब यो क्वेसन अनुसार कसरी लेखिन्छ त्यो पनि म तपाईँलाई बताउँला। र हामीले चाहिँ नर्मली चाहिँ क्वाड्रेटिक इक्वेसन कस्तो स्ट्रक्चर हुन्छ भने यस्तो हुन्छ, हेर्नुहोस् है। Ax square plus bx plus c equals to 0 हो, जहाँ चाहिँ के हुनु हुँदैन, a does not equals to 0 होइन, जो चाहिँ ए चाहिँ कहिले पनि जिरोसँग इक्वल हुनु हुँदैन भन्छ, ठिक छ। यो तपाईँको के हो त? This is the standard form of quadratic equation. यो चाहिँ तपाईँको के हो? Ax square plus bx plus c equals to 0। तपाईँले यस्तो स्ट्रक्चर कहीँ पनि देख्नुभयो, कुनै पनि इक्वेसन तपाईँले यस्तो स्ट्रक्चर देख्नुभयो भने तपाईँ त्यो इक्वेसनलाई के भन्न सक्नुहुन्छ? क्वाड्रेटिक इक्वेसन भन्न सक्नुहुन्छ है त, ठिक छ। यो तपाईँको के हो त? Standard form of quadratic equation हो, ठिक छ। यसलाई नै भनिन्छ के त? This is the standard form of quadratic equation है। त क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड फर्म चाहिँ तपाईँको ax square plus bx plus c equals to 0 हो है, ठिक छ। ल त ए नम्बर प्रश्न धेरै सजिलो थियो, हामीले गऱ्यौँ, ठिक छ। अब अर्को प्रश्नमा जान्छौँ। बी नम्बरमा के भनेको छ? उक्त आयतकार खेतको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस् भन्छ होइन। Find the length and breadth of that rectangular field भनेको छ। 3 मार्क्समा सोधेको छ ल त। अब सबैभन्दा पहिला त हामीले के गर्नुपर्ने हुन्छ भने जे जे कुराहरू यहाँ दिएको छ नि त्यसको पहिला सबैभन्दा पहिला हामी इक्वेसन बनाउँछौँ पहिला, ठिक छ। क्वाड्रेटिक इक्वेसन बन्छ खासमा होइन, त्यही हो, किनभने क्वाड्रेटिक इक्वेसनबाट सोधेको प्रश्न छ भने पक्कै पनि यहाँ क्वाड्रेटिक इक्वेसन बन्छ। त्यसपछि हामी त्यसलाई सल्भ गर्छौँ र त्यसपछि लेन्थ र ब्रेथ निकाल्छौँ, ठिक छ। लेन्थलाई मैले ब्रेथलाई हामीले एक्स भनेका छौँ भने लेन्थलाई चाहिँ 2x भनेका छौँ। अब हामी त्यही अनुसारले अगाडि बढ्छौँ। ल है त। ल अब के गर्ने अरे पहिलो सुरुमा, फर्स्ट सुरुमा तपाईँले चाहिँ इक्वेसन बनाउने कोसिस गर्ने, ठिक छ। अब इक्वेसन कसरी बन्छ ल हेर्नुहोस् है। अब एरिया दिएको छ हामीलाई, दिएछ किन एरिया दिएछ होइन, त एरिया दिएको छ भने सोल्युसन एरिया इक्वल्स टु के हुन्छ अरे? Area equals to L into B हुन्छ, स्याबास हो, पक्कै पनि हो। त एरिया हामीलाई अलरेडी दिएको, एरिया कति दिएको छ? 200 दिएको छ। त लेन्थ कति छ हामीसँग? लेन्थलाई हामीलाई 2x भनेका छौँ इन्टु ब्रिथ कति भनेका छौँ? एक्स भनेका छौँ इन्टु एक्स है। ल हेर्नुहोस् है, त 200 इक्वल्स टु तपाईँ यहाँ कति हुने? 2x square हुने भयो, ठिक छ। अब यसलाई चाहिँ क्वाड्रेटिक इक्वेसन बनाउनको लागि तपाईँले के गर्नु पर्यो भने हेर्दा, ठिक छ, हाम्रो पहिलो काम भनेकै क्वाड्रेटिक इक्वेसन बनाउने हो। यहाँ यो पुरै कुरालाई लिएर यो सिनारियो र के के भनेको छ त्यति कुराहरू लिएर पहिला हामी क्वाड्रेटिक इक्वेसन बनाउँछौँ। अब 2x स्क्वायरलाई यस्तो गरौँ न होइन, 200लाई चाहिँ राइट ह्यान्ड साइडमा लैजाउँ। 200लाई राइट ह्यान्ड साइडमा लग्यो भने तपाईँको के हुन्छ अरे? यस्तो हुन्छ होइन, माइनस 200 हुन्छ। त 2 कमन आउँछ, 2 कमन आएपछि एक्स स्क्वायर माइनस 100 हुन्छ इक्वल्स टु 0 है, ठिक छ। त यहाँबाट चाहिँ के हुने? X square minus 100 equals to के हुने भयो? 0 हुने भयो, ठिक छ। त अब हेर्नुहोस् त, x square minus 100 equals to 0 तपाईँको के हो त? यो क्वाड्रेटिक इक्वेसन हो। तपाईँले यहाँबाट दुईवटा एन्सर पाउनुहुन्छ हो। अब यसलाई हामीले सल्भ गऱ्यौँ भने हामीले यहाँबाट दुईवटा एन्सर पाउँछौँ भाइ बहिनीहरू, ठिक छ। कुरा बुझ्नुभयो भने के पाउँछौँ अरे? दुईवटा एन्सर पाउँछौँ। ल हेर्नुहोस् है कसरी पाउँछौँ त। अब standard form of quadratic equation ठ्याक्क यस्तो छ त? छैन। तर यहाँ चाहिँ के हुन्छ भनेपछि तपाईँको यो जुन बिएक्स छ नि, बिएक्स भन्ने स्ट्यान्डर्ड इक्वेसनमा, स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेसनमा जुन बिएक्स छ नि, त्यो बिएक्स ठाउँमा यहाँ 0 छ के हो, त्यसरी बुझ्नु पर्ला तपाईँहरू। अब यसलाई हामी यसरी गर्न सक्छौँ, एक्स प्लस 10। अब कसरी सर भन्दाखेरि यसरी है, तपाईँले नबुझ्नु होला, तपाईँलाई म बुझाइदिन्छु। एक्स स्क्वायर माइनस यसलाई 10को स्क्वायर गर्न सक्छौँ, इक्वल्स टु 0 गर्न सक्छौँ, अर एक्स प्लस 10 एकचोटि र x minus 10 equals to 0 है, ठिक छ। अनि यहाँबाट आइदर र अर गरेर तपाईँले यहाँबाट दुईवटा भ्यालु निकाल्नुपर्छ, ठिक छ। Either x plus 10 equals to के हुन्छ? 0 हुन्छ, जहाँ एक्स इक्वल्स टु कति हुने भयो? माइनस 10 हुने भयो, ठिक छ। त्यस्तै गरेर तपाईँको अब यो माइनस 10 त पोसिबल छैन भाइ बहिनीहरू, किन छैन? किनभने कहिले पनि लेन्थ चाहिँ के हुन्न, length is never be negative होइन, नेगेटिभ हुँदैन। त्यसले गर्दाखेरि यो इम्पोसिबल, यो के हुन्छ, यसलाई चाहिँ हामी इम्पोसिबल भ्यालु भन्छौँ है, किनभने लेन्थ चाहिँ कहिले पनि के हुन्न, नेगेटिभ हुँदैन, त्यसले इम्पोसिबल भयो। त्यस्तै गरेर or x minus 10 equals to 0 भनेका छौँ, यहाँबाट तपाईँले एक्स इक्वल्स टु 10 चाहिँ लेख्न सक्नुहुन्छ, किन पोजिटिभ आयो। त्यसो भए एक्सको भ्यालु चाहिँ 10 cm, x भनेको के हो, यहाँबाट ब्रिथ बी इक्वल्स टु तपाईँ के भयो, therefore b equals to 10 cm भन्ने कुरा बुझ्यो यहाँबाट। त्यस्तै गरेर तपाईँको यहाँबाट लेन्थ कति पाउने भयो त यहाँ लेन्थ भनेको 2x भनेका छौँ, 2x equals to कति हुने भयो, 2 इन्टु 10 गर्नु होला, यहाँबाट 20 cm आउने भयो, जो चाहिँ तपाईँको के हो त लेन्थ आउने भयो। त हामीले चाहिँ यहाँबाट लेन्थ पनि निकाल्यो भाइ बहिनीहरू, ब्रिथ पनि निकाल्यौँ, ठिक छ।
3 मार्क्समा सोधेको सजिलो थियो। सबैभन्दा पहिला हामीले चाहिँ के बनाउन सक्नुपर्ने हुन्छ त? क्वाड्रेटिक इक्वेसन बनाउनु पर्ने हुन्छ। त्यो क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्दै जाने, अगाडि बढ्दै जाने, अनि तपाईँको हाम्रो के आउँछ त? दुईटा भ्यालु आउँछ, एउटा चाहिँ पोसिबल भ्यालु र एउटा चाहिँ इम्पोसिबल भ्यालु। हामी पोसिबल भ्यालुलाई मात्रै हेर्छौँ, किनभने लेन्थ चाहिँ कहिले पनि नेगेटिभमा हुन्न है। तपाईँको इक्जाममा पनि तपाईँले याद गरिराख्नु होला, यदि तपाईँको चाहिँ लेन्थ चाहिँ नेगेटिभ आइरहेको छ, कुनै भ्यालु चाहिँ एक्सको भ्यालु चाहिँ नेगेटिभमा आइरहेको छ भने हामी नेगेटिभ भ्यालु लिँदैनौँ, किनभने हामी चाहिँ लेन्थ चाहिँ कहिले पनि नेगेटिभमा लिँदैनौँ र लेन्थ नेगेटिभ हुँदैन, ठिक छ। ल, यो थियो हाम्रो क्वेसन नम्बर बीबाट सोधिएको प्रश्नको सोल्युसन भाइ बहिनीहरू, तपाईँले बुझ्नुभयो होला पक्कै पनि। आउनुहोस् प्रश्न नम्बर सीमा जान्छौँ। प्रश्न नम्बर सीमा के भनिएको छ हेर्नुहोस् त, उक्त आयतकार खेतमा 5 × 4 5/4 वर्ग मिटरका कतिवटा किताहरू तयार पार्न सकिएला भनेको छ। ल हेर्नु कति सजिलो, ल हेर्नुहोस् त। अब रेक्टेङ्गुलर फिल्डको हामीले चाहिँ के निकालिसकेका छौँ, अब एरिया निकालेकै छ, दिएकै छ हामीलाई होइन। एरिया त हामीलाई दिएकै छ 200 metre square, 200 square, 200 metre square त हामीलाई के दिएको छ, हामीलाई के दिएको छ, एरिया त अलरेडी दिएको छ हामीलाई, है कि नै भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त, हो नि होइन, रेक्टेङ्गुलर फिल्डको। र हामीलाई चाहिँ के भनेको छ भने अब कस्तो भनेपछि तपाईँको चाहिँ त्यो कितामा भनेको यो पुरै ल्यान्डलाई चाहिँ 5 × 4 भनेको कति हो, कति हुन्छ यसको एरिया? 5 × 4 भनेको 20 मिटर स्क्वायर भनेपछि यस्तो 20 मिटर स्क्वायर ल्यान्डहरू चाहिँ हामी कतिवटा बनाउन सक्छौँ त यहाँनिर? यस्तो एउटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, कतिवटा बनाउन सक्छौँ त? 20 मिटर स्क्वायर बराबरको ल्यान्डहरू चाहिँ भनेको स्प्लिट गर्ने गरे कि त्यो 200 मिटर स्क्वायर एरियालाई चाहिँ 20 मिटर स्क्वायर 20 मिटर स्क्वायरमा के गर्ने गरे, स्प्लिट गर्ने गरे कतिवटा बनाउन सक्छौँ त हामी यहाँबाट भन्ने कुरा सोधेको छ हामीलाई, ठिक छ। त धेरै सजिलो छ, तपाईँहरू सक्नुहुन्छ होइन। के गर्नु पर्ला यसमा? डिभाइड गर्नु पर्ला, के गर्नु पर्ला होइन, कति के गर्नु पर्यो, कतिले डिभाइड गर्ने त? 20ले डिभाइड गर्नु पर्यो। पहिला सुरु हामी हेरिहालौँ के गरौँ त। यहाँ सबैभन्दा पहिला हामी के निकाल्छौँ, area of one piece equals to होइन, भने एउटा सानो सानो पिस के, त्यो भनेको 5 × 4, 5 × 4 गरेको कति हुन्छ तपाईँको 20 मिटर स्क्वायर होइन, त 20 मिटर स्क्वायर हुने भयो। त त्यस यहाँबाट हामी के पाउने भयो, अब यो भनेको त तपाईँको सानो सानो ल्यान्डको एरिया होइन, हामीले चाहिँ कतिवटा यस्तो ल्यान्ड बनाउनु पर्ने छ, त्यो त अब त डिभाइड गरेर थाहा हुन्छ। भनेको एउटा ल्यान्डको टुक्रा चाहिँ 20 मिटर स्क्वायर हुनु पर्यो। अब तपाईँको हामीसँग टोटल ल्यान्डको एरिया कति छ, 200 मिटर स्क्वायर छ। त 200 मिटर स्क्वायर भएको ल्यान्डलाई चाहिँ हामीले चाहिँ प्रत्येक टुक्रा 20 मिटर स्क्वायरको बनाउनु पर्यो र त्यसरी बनायो भने कतिवटा चाहिँ टुक्रा पाउँछौँ त, कतिवटा नम्बर अफ कतिवटा पिस पाउँछौँ भनेर निकाल्नु पर्ने छ। त्यसो भए number of pieces equals to total area. त टोटल एरिया कति छ त हाम्रो है, टोटल एरिया डिभाइड बाई के गर्नु पर्ला, area of one piece. त एरिया अफ वान पिस कति छ हामीसँग, भर्खर निकाल्यो भने 20 मिटर स्क्वायर निकाल्यौँ र टोटल एरिया कति छ हामीसँग 200। त पुरै ल्यान्डको एरिया कति हो, पुरै ल्यान्डको एरिया तपाईँको 200 हो। र हामीले चाहिँ प्रत्येक टुक्रा चाहिँ कति मिटरको बनाउनु पर्ने, कति मिटर स्क्वायरको बनाउनु, 20 20 मिटर स्क्वायरको प्रत्येक टुक्रा चाहिँ बनाउनु पर्यो भने कति टुक्रा पाउँछौँ त हामी भन्दाखेरि डिभाइड गर्नु पर्ला। डिभाइड गऱ्यो भने हामी कति पाउँछौँ यहाँनिर, 10 पाउँछौँ। भनेपछि त 10वटा टुक्रा हामीले चाहिँ के बनाउन सक्ने भयो त, हामीले यस्तो टुक्रा कतिवटा बनाउन सक्ने भयो, 10वटा भनेको 10वटा पिसेसहरू चाहिँ होइन 20 मिटर स्क्वायर बराबरको चाहिँ ल्यान्डको टुक्रा बनाउन सक्ने भयो। त्यसलाई भनेको कित्ता बनाउन सक्ने भयो। कतिवटा कित्ता बनाउन सक्ने भयो हामीले, कति कित्तामा, 10वटा कित्तामा हामीले चाहिँ त्यो 200 मिटर स्क्वायर ल्यान्डलाई हामीले चाहिँ के गर्न सक्ने भयो, डिभाइड गर्न सक्ने भयो भन्ने कुरा यहाँबाट निस्क्यो भाइ बहिनी, ठिक छ। ल सी नम्बर प्रश्न पनि भयो भाइ बहिनीहरू है। यो तपाईँ कहाँबाट सोधेको थियो, क्वाड्रेटिक क्वेसनबाट सोधेको थियो, अलिक भर्बल क्वेसन थियो भाइ बहिनीहरू, तपाईँले पक्कै पनि बुझ्नुभयो होला, ठिक छ। भनेको ल्याङ्ग्वेजमा थियो, वर्ड प्रब्लम थियो क्वेसन होइन। तपाईँले सबैभन्दा पहिला यो क्वाड्रेटिक क्वेसन बनाउनु पर्ने हुन्थ्यो यहाँबाट, र हामीले सल्भ गर्दै गयौँ र हामीले यहाँबाट पनि प्रश्न गरेका छौँ, ठिक छ। ल अर्को प्रश्न छ हामीसँग प्रश्न नम्बर 10 भनेर। यो प्रश्न तपाईँको रहेको छ, कहाँबाट छ भन्नुहोस् त, यो प्रश्न कहाँबाट छ, यो प्रश्न भन्नुहोस् त, कसले जान्नुहुन्छ कमेन्टमा लेखिहाल्नुहोस् फटाफट। यो प्रश्न तपाईँ कहाँबाट छ ल भन्नुहोस् त। ल यो तपाईँको छ, यो पनि तपाईँको कहाँबाट छ, यो चाहिँ खासमा इन्डिसेस भन्छ होइन, अब इन्डिसेसबाट र तपाईँको अल्जेब्रिक फ्र्याक्सनबाट रहेको छ है। यो माथि यो कोही जुन छ सल्भ भनेको छ नि, 10 को ए भनेर सल्भ छ नि, यो चाहिँ तपाईँको कहाँबाट हो, यो चाहिँ तपाईँको इन्डिसेसबाट हो होइन, इन्डिसेसबाट छ तपाईँको प्रश्न यो छ भने तपाईँको चाहिँ बी नम्बर प्रश्न त तपाईँको के छ, अल्जेब्रिक फ्र्याक्सनबाट रहेको छ यो प्रश्न होइन, ठिक छ, हो कि होइन भन्नुहोस् त, हो नि है, ठिक छ।
ल त भाइ बहिनीहरू यसलाई सल्भ गर्न धेरै सजिलो छ, हामीहरू फटाफट गर्छौँ। प्रश्न नम्बर ए 10 को ए बी अनि गर्दै अगाडि बढ्छौँ है, ठिक छ। ल प्रश्न नम्बर एबाट सुरु गर्छु पहिला म। ए नम्बरमा के भनेको छ, हामीलाई सल्भ गर भनेको छ, धेरै सजिलो छ सल्भ गर्नलाई, ठिक छ। हामीलाई के दिएको छ, 9 to the power x minus 4 into 3 को power x plus 3 equals to 0, 3 मार्क्समा सोधेको छ। अब तपाईँलाई थाहै छ मैले किन यस्तो प्रश्न धेरै गराइसकेको छु तपाईँलाई, हाम्रो चाहिँ प्लेलिस्टमा गएर हेर्न पनि सक्नुहुन्छ। अब हामीले यहाँ के गर्छौँ भने जुन छ नि यो 3 को पावर एक्स हो, 3 को पावर एक्सलाई चाहिँ अहिले पछि हामी लेट ए गर्छौँ। यसलाई सबैभन्दा पहिला के गर्छौँ भने यो 9 को पावर एक्सलाई चाहिँ 3 को पावर एक्स जस्तै बनाउँछौँ। यसलाई बनाउनलाई के गर्न सकिन्छ भने 3 को स्क्वायर अनि whole to the power x minus 4 into 3x plus 3 equals to 0। र यसलाई हामी के बनाउँछौँ अब हेर्नुहोस् त, यसलाई अब यो 3 को पावर स्क्वायर बाहिर लेख्छौँ र एक्स भित्र लेख्छौँ है। यसरी हेर्नुहोस् त, ल हेर्नुहोस् 3 को पावर एक्स यहाँ पनि भयो, 4 इन्टु 3 को power x plus 3 equals 0। धेरै सजिलो प्रश्न छ है। अब यहाँ के गर्छौँ, अब लेट 3 को power x equals to a भन्छौँ। त्यसो भए अब यहाँबाट के पाउने भयो, सो देयरफोर हामीले ए स्क्वायर बन्ने भयो, 3 को पावर एक्स भनेको ए भयो भने चाहिँ ए स्क्वायर बन्ने भयो माइनस अनि यहाँ हुने भयो 4 a plus 3 equals to 0 हुने भयो। अब तपाईँलाई थाहै छ यसलाई फ्याक्टराइज गर्न सक्नुहुन्छ तपाईँहरूले होइन, a square minus 4 a plus 3 equals to 0लाई factorise गर्न सकिन्छ कि नै सकिन्छ। अब यसलाई फ्याक्टराइज गर्ने, त फ्याक्टराइज गर्दा कस्तो हुन्छ भने ए स्क्वायर माइनस भन्नुहोस् त कति हुन्छ, यहाँ हुन्छ 3 ए माइनस ए हुन्छ होइन, प्लस 3 इक्वल्स टु 0 होइन। यसलाई जोड्यो भने 4 हुन्छ, मल्टिप्लाई गर्यो भने कति हुन्छ 3 ए स्क्वायर आउँछ होइन, भनेको कुराकानी मिलिहाल्छ। त ए कमन आउने भयो यहाँबाट a minus 3 minus 1 a minus 3 equals to 0। त्यसो भए यहाँबाट के हुने भयो, a minus 3 a minus 1 equals to 0 है, ठिक छ। अनि यहाँबाट हामीले दुईवटा कुरा पाउने भयो यहाँबाट, ठिक छ। अब हामीले आइदर अघि जस्तै माथि गरेको थियौँ नि, हामीले त्यस्तै गर्छौँ, either a minus 3 equals to 0 त ए इक्वल्स टु कति हुने भयो यहाँबाट 3 आउने भयो। अनि फेरि हामी ए को भ्यालु सब्स्टिट्युट गर्छौँ, त्यो देयरफोर यहाँबाट के हुने भयो 3 को पावर एक्स लेख्ने भयो, ए को ठाउँमा के लेख्छौँ 3 को पावर एक्स अनि 3 को पावर, अब 3 को पावर केही पनि छैन भने त्यहाँ 1 हुन्छ होइन, 3 को पावर यहाँबाट फेरि के आउने भयो एक्स इक्वल्स टु तपाईँ कति आउने भयो 1 आउने भयो। त एउटा भ्यालु तपाईँले 1 निकाल्नु भयो यहाँबाट। त्यस्तै गरेर अरबाट जान्छौँ हामीहरू, अर्को कुरा a minus 1 equals to 0 छ, फेरि हामी के गर्छौँ ए इक्वल्स टु 1 गर्छौँ, त ए को ठाउँमा फेरि 3 को पावर एक्स राख्छौँ। अब यहाँ 1 छ, 1 भनेको कसरी आउँछ गरी 1, हामीले यदि 3 को पावर 0 गरे पनि 1 आउँछ। त्यसो भए यहाँबाट फेरि के आउने भयो एक्स इक्वल्स टु 0 आउने भयो। भनेपछि हामीले चाहिँ यहाँबाट चाहिँ दुईवटा भ्यालु निकाल्यौँ एक्सको। धेरै सजिलो प्रश्न छ है, यो प्रश्न धेरै सजिलो हुन्छ। त एक्सको भ्यालु एउटा 1 आयो, एउटा भ्यालु चाहिँ कति आयो 0 आएको छ। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला होइन, ठिक छ, बुझ्नुभयो, पक्कै पनि बुझ्नुभयो है, ठिक छ। ल त यो थियो तपाईँको 10 को ए को प्रश्न जो चाहिँ तपाईँको इन्डिसेसबाट सोध्ने गर्छ, ठिक छ है। अलिकति क्वाड्रेटिक बनाएर गर्नुपर्ने हुन्छ, यसलाई क्वाड्रेटिक क्वेसन बनाएर गर्नुपर्ने हुन्छ। यो इन्डिसेस क्वेसनहरू तपाईँको जस्तो 7 8 क्लासको जस्तो हुँदैन, ठिक छ। ल अब प्रश्न नम्बर बीमा जान्छौँ, ए नम्बर पनि गऱ्यौँ हामीले, बी नम्बर जान्छौँ र यो हाम्रो अन्तिम प्रश्न हो है। अल्जेब्राबाट हाम्रो चाहिँ टोटल तपाईँ कति मार्क्स सोध्छ तपाईँले चाहिँ क्यालकुलेसन गर्नु होला, तपाईँलाई थाहा छ थाहा छैन, थाहा छैन भने क्यालकुलेट गर्नुहोस् कति मार्क्स सोध्दो रहेछ। र यो सबै प्रश्नहरू सबै अल्जेब्राबाट छ है, यो पुरै एक सेटको मैले अल्जेब्राको प्रश्नहरू लिएको छु यहाँनिर, ठिक छ। ल अन्तिम प्रश्न छ यो, त प्रश्न नम्बर 10 को बी नम्बर हेर्दैछौँ हामीले, अन्तिम प्रश्न यो तपाईँको अल्जेब्रिक फ्र्याक्सनबाट रहेको छ है, ठिक छ। ल के भनेको छ है, हेर्नु त, मैले साइडमा गरिदिएँ है, यही साइडमा गरिदिन्छु यसलाई। प्रश्न नम्बर बीबाट जान्छु होइन, प्रश्न नम्बर बी नै हो। त बीमा के सोधेको छ, a square plus b upon a square minus b plus a square minus b upon a square plus b भनेको छ, minus a to the power 4 plus b square upon a to the power 4 minus b square भनेको छ। 2 मार्क्समा सोधेको छ, धेरै सजिलो छ है। यसको लागि के गर्ने भने थाहा छ, यसलाई चाहिँ पहिला सुरुमा तपाईँले एलसिएम लिने, पहिलो सुरु दुईटा पहिलो दुईटा फ्र्याक्सनको डिनोमिनेटरको एलसिएम लिने यहाँबाट है, ठिक छ। यहाँबाट एलसिएम लिँदाखेरि तपाईँ के हुन्छ भने हेर्नुहोस् है, म तपाईँलाई सिकाइदिन्छु। A square plus b into a square minus b आउँछ एलसिएम, ठिक छ। एलसिएम आइसकेपछि तपाईँको यहाँनिर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, a square minus b sorry a square plus बीसँग तपाईँले ए स्क्वायर प्लस बी नै मल्टिप्लाई गर्नुपर्ने हुन्छ, प्लस अनि ए स्क्वायर माइनस बीसँग पनि त्यही चिज चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ होइन। हेर्नुहोस् त, मल्टिप्लाई गर्ने minus a to the power 4 plus b square upon a to the power 4 minus b square, ठिक छ। ल हेर्नुहोस् है, कति सजिलो छ, म धेरै सजिलो छ है प्रश्न धेरै सजिलो छ, तपाईँले अलिकति सिक्नु पर्यो है, ठिक छ। ल अब हेर्नुहोस्, अब के गर्ने त यहाँनिर भन्दाखेरि अब तपाईँले यहाँ सबै कुराहरू मल्टिप्लाई गर्दा हुन्छ तपाईँले है। मल्टिप्लाई गरिसकेपछि तपाईँले के आउँछ तपाईँलाई म बताइदिन्छु है, ठिक छ। अब यहाँ मल्टिप्लाई गर्नुहोस् त, तपाईँहरूले मल्टिप्लाई गरिसकेपछि यसलाई तपाईँले यसरी लेख्न सक्नुहुन्छ है। म तपाईँलाई अब थोरै सर्टकट बनाउँछु, तपाईँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, बुझ्ने कोसिस गर्नु होला तपाईँहरू है, ठिक छ।
मैले यसलाई मल्टिप्लाई गरिसकेपछि तपाईँले पाउने भनेको यहाँनिर के पाउने भने तपाईँको यसलाई a square plus b into a square plus बीलाई multiply गर्ने अनि a square minus b into a square minus बीलाई multiply direct लेख्छु है। मैले डाइरेक्ट लेख्छु तपाईँको सहज, तपाईँलाई अलिक छिटो होस् होइन, तपाईँको धेरै टाइम चाहिँ वेस्ट नहोस् होइन भनेर म तपाईँलाई अलिक छिटो गरिरहेको छु। यसलाई मल्टिप्लाई पुरै मल्टिप्लाई गरियो भने मैले चाहिँ अन्तिममा पाउने भनेको तपाईँको 2a to the power 4 plus 2 b to the power b square होइन, यो पाउँछु। अपन तलको यो तलको डिनोमिनेटरलाई मल्टिप्लाई गरेँ भने मैले के पाउँछु भने a to the power 4 minus b square पाउँछु, minus a to the power 4 plus b square upon a to the power 4 minus b square. अब मैले यहाँ एलसिएम लिनु फेरि त के गर्न सक्छु, यो फ्र्याक्सन र यो फ्र्याक्सनको दुइटै फ्र्याक्सनको चाहिँ डिनोमिनेटर सेम छ, एलसिएम मेरो चाहिँ त्यही आउँछ, a to the power 4 minus b स्क्वायरै आउँछ एलसिएम होइन, ठिक छ। र बाँकीलाई म जोड्छु, माइनस साइन भएकोलाई घटाउनु पर्ला होइन, पक्कै पनि minus a to the power 4 minus b square गर्नु होला, ठिक छ। र सब्ट्र्याक्ट गर्नु होला, तपाईँको सब्ट्र्याक्ट गरेपछि तपाईँ कति आउँछ तपाईँलाई सबै थाहा भइसकेको छ answer, a to the power 4 plus हुन्छ, प्लस बी स्क्वायर हुन्छ अपन होइन, माथिको सब्ट्र्याक्ट गर्नु होला होइन, like term right term subtract हुन्छ, लाइक टर्मलाई सब्ट्र्याक्ट गर्न आउँछ होला नि तपाईँहरूलाई, a to the power 4 minus b square हुन्छ तलपट्टि डिनोमिनेटरमा, ठिक छ। त यो त तपाईँको एन्सर भयो, ठिक छ। अलिकति मैले यहाँनिर सर्टकट गरेँ तपाईँको मल्टिप्लिकेसनमा, तपाईँले बुझ्नुभयो होला पक्कै पनि होइन है, तपाईँले आफ्नो क्यालकुलेटरमा गर्नु होला, क्यालकुलेटरमा चाहिँ कपीमा गर्नु होला, रफमा गर्नु होला। त यो प्रश्नहरू थियो तपाईँहरूको कहाँदेखि थियो भाइ बहिनीहरू, अल्जेब्राबाट थियो, हामीले गऱ्यौँ भाइ बहिनी, तपाईँहरू कपी गर्नु होला, तपाईँले जान्नुहुन्न भने, जान्नुभयो बुझ्नुभयो भने त्यसको लागि धेरै धेरै धन्यवाद भाइ बहिनीहरू। तपाईँहरू पहिलो पटक तपाईँहरू यस च्यानलमा जोडिनु भएको थियो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकन थिच्न नबिर्सिनु होला। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो, तपाईँलाई राम्रो लागेको छ भने लाइक गर्न र सेयर गर्न नबिर्सिनु होला। Thank you.